कर्मचारीलाई 3 महिनाको अवधिमा 5-5 पटक स्पष्टीकरण सोध्न पनि कुनै आधार देख्नुहुन्छ? गलत रहेछ भने त पहिलो प्रष्टीकरणबाटै उहाँलाई हटाउनु पर्थ्यो होला नि। कुलमान घिसिङले गलत गरेकै रहेछन् भने पनि त्यो बापत चाहिँ उनलाई निकाले पनि यो सरकार समर्थन गर्ने नैतिकता छैन। दीपक खड्काको काम कारवाहीको बारेमा त अस्ति सिंहदरबारको एउटा घटना आइसकेको छ, जनताले यत्तिकै गाला पड्काउँदैनन्। दीपक खड्का गाला पड्का भन्ने एउटा उनै भइरहेको थियो, एउटा किंवदन्ती नै प्रयोग भइरहेको थियो। यसै मान्छे आक्रोशित हुँदैनन्। यसबाट प्रष्ट हुनुहोस् कि तपाईँ किन उनीमाथि जनता आक्रोशित भएको छन् र उनीमाथि साँच्चीकै समर्थन छ कि छैन भन्ने कुरा यहाँबाट क्लियर हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।
लगभग देशले लोड सेडिङबाट मुक्ति पाइसकेको अवस्थामा पनि टुक्की बालेर तपाईँहरूसँग संवाद गरिरहेका छौँ। टुक्की बालेर संवाद गर्नुको पनि छुट्टै मजा छ, छुट्टै वास्तविकता छ, छुट्टै कथा छ र त्यो कथाभित्र लुकेका अनेकौँ व्यथाहरू छन्। त्यो कथाको व्यथा के हो र किन आज देश लोड सेडिङ मुक्त भइकन पनि अभियन्ताहरू, युवाहरू सडकमा टुक्की लिएर आएका छन्? तर देशको परिस्थिति यस्तो छ कि बल्दा बल्दैको टुकी पनि निभिएको छ। यहाँ हामी देख्न सक्छौँ अर्को टुकी पनि आयो। टुक्की बालेर हामी सरकारलाई उहाँहरूको आवाज सुनाउन चाहन्छौँ, देखाउन चाहन्छौँ,
डिस्टर्ब हो रे के ठ्याक्कै
फेरि बोलाइहालेँ,
किनकि अब यो लोड सेडिङ मुक्त
ती
यहाँ बोलाइहालेँ, फेरि बोलाएको बोलाइ गर्छ।
भइसकेको देशमा सरकारले हेर्न छोडिसके।
डिस्टर्ब हो कि हेर्न हामीले बुझ्नुपर्ने कुरा हो नि।
सम्भवतः बढी बत्ती बलेर होला, 24 घन्टै बत्ती रहेर होला, उहाँहरूको आँखामा लाइटोफोबिया भइसकेको छ
सानो छतमा सबै बोलाइ ल अब सबै आउने भयो।
मजा आएन क्या।
हो। किनकि उहाँले अब यो उज्यालो हेर्न सक्ने सामर्थ्य राख्नुहुन्न। त्यस अर्थमा एकजना कार्यकारी प्रमुखलाई हटाउनका लागि खुट्टाको पाइतालादेखि लिएर टाउको रौँसम्मको शक्ति लगाइरहेका छन्। एकजना मन्त्री बाहुबली बनेर मन्त्रालयको कुर्सीमा रहेर रजगज गरिरहेका छन्। स्काउटको जग्गा हडपेर एकजना व्यक्तिलाई लखेटिरहेका छन्। हेरौँ उहाँहरूको कथा सुनौँ, उहाँहरूको व्यथा सुनौँ। स्वागत गर्न चाहँदै
धन्यवाद तपाईँलाई।
टुक्की बालेर आउनुभएको छ, प्रतीकात्मक आन्दोलन होइन, के भन्नुहुन्छ? आज देश लोड सेडिङ मुक्त छ, टुक्की बालिराख्नु भएको छ, कारण के हो?
आज छ तर भोलि जे पनि हुनसक्छ। आज हामी यो टुकी बालेर जसरी हिँडेका छौँ नि, म सम्झन चाहन्छु मेरो बाल्यकाललाई, जतिखेर म टुकी बालेर नै मैले मेरा धेरै क्लासहरू चाहिँ अपग्रेड गरेको थिएँ, धेरै कामहरू चाहिँ मैले रात्रिकालीन कामहरू चाहिँ टुकी बालेरै गर्थेँ।
अध्ययन गर्नुहुन्थ्यो।
तर आजको अवस्थामा यस्तो समय आइसक्यो कि आज मैले हातमा जुन टुकी लिएर बसेको छु नि, भोलि बिहान यही युगमा फर्कन सक्ने सम्भावना देशमा देखेको कारणले गर्दा हामी अब टुकी मुनि बस्न चाहँदैनौँ। यस कारणले गर्दा मात्रै एक्ज्याक्टली हामी एउटा मान्छे जो मान्छे केही गर्नु खोजिरहेको छ, जसले लोड सेडिङ मुक्त बनाइरहेको छ, त्यो मान्छे जसले अब यता डिस्टर्ब गरिरहेको छ साथीहरूले है,
यो देश फेरि टुक्की युगमा जाँदैछ। ठिक छ, ओके।
जसले यो देशलाई लोड सेडिङ मुक्त बनाउने एउटा अठोट लिएर हिँड्नुभयो, त्यो व्यक्ति यदि साँच्चीकै काम गर्न खोज्ने क्रममा उहाँमाथि कुनै किसिमका सरकारले दुराभाव राखेर उहाँलाई हटाउन खोज्छ भने उनको पक्षमा र सरकारको विपक्षमा हामी उभिन्छौँ भनेर यहाँ माइती घरमा आउन खोजिरहेको छौँ र यसैको प्रतिकार र यसैको सन्देश चाहिँ हामीले यो माइती घरबाट दिनु खोजेको।
आम नागरिकले नबुझेको नि, जस्तो कि स्पष्टीकरण सोधियो, 3 पटक स्पष्टीकरण सोधियो, त्यो स्पष्टीकरण उहाँले गल्ती गरेको आधारमा सोधिएको हो या त फेरि द्वेषपूर्ण ढङ्गले उहाँलाई निकाल्नको लागि गर्न खोजिएको हो, के हो?
त्यो त सरासर देखिन्छ नि, तपाईँको जुन किसिमको प्रतिशोध एउटा तपाईँले आफै विचार गर्नुहोस् त, एउटै ल ठिक छ, उहाँ किन उहाँलाई कुन ठाउँबाट कुन पुवालबाट निकाल्न सकिन्छ भनेर 5-5 पटकसम्म स्पष्टीकरण सोध्ने कुचेष्टा राखे एउटा कारण थियो। अर्को कारण तपाईँले थाहा पाउनु भएको छ, नेपाल सरकारको पूर्व सचिव अर्जुन कार्की जो को थाहा छ, भूकम्पको बेलामा उहाँले नेपाली जनतालाई दिएका त्रिपालहरूमा यति धेरै विघ्न भ्रष्टाचार गर्नुभएको थियो कि उहाँको विरुद्धमा अख्तियारमा मुद्दा पनि सहजै स्टिल मुद्दा चलिरहेको छ। त्यस्ता व्यक्तिलाई यो देशमा ल्याएर विद्युत प्राधिकरणको प्रमुख बनाउनुको निमित्त काम गर्न खोज्ने दीपक खड्कालाई चुनौती दिनको निमित्त हामी यो माइती घरमा आएको हो। र किन आएको हो भन्ने कुरा हामी बुझिरहँदा चाहिँ जसले राम्रो गर्न खोजिरहेछ, नराम्रा काम गर्ने मान्छेलाई चाहिँ यहाँ माथि ल्याउनु खोजिरहनु रहेछ, राम्रो काम गर्ने मान्छेलाई त सकेसम्म पठाउन खोजिरहनु रहेछ, अस्वीकार गर्नु खोजिरहनु रहेछ, निकाल्न खोजिरहनु रहेछ। यसर्थ चाहिँ यहाँ यो देश नराम्राको मात्र देश हो, राम्रोको देश होइन रहेछ भन्ने प्रमाणित गर्न खोजिरहेका छन्। त्यो हुन दिन्नौँ भन्ने हिसाबले हामी यहाँ आएको आज।
जस्तो कि उहाँले त्यो कुर्सीमा रहँदै गर्दा केही त्यस्तो राष्ट्रघाती सन्धिहरू गर्नुभएको छ जलस्रोतको मामिलामा या त फेरि चाहिँ विद्युतको मामिलामा भारतसँग, बङ्गलादेशसँग या त कुनै छिमेकी राष्ट्रसँग त्यस्तो केही गर्नुभएको छ कि के हो कि?
छोटो गरेर भयो। त्यही त म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई, उहाँले गरेका नराम्रा कामहरू के हुन् भनिदिनु पर्यो हामीलाई। हामी पनि स्पष्ट हुन चाहन्छौँ कि तपाईँले निकाल्न खोजेको खास कारण किन हो त?
यदि त्यस्तो हो भने चाहिँ फेरि उहाँलाई बर्खास्तै गर्नुपर्छ होइन, देश निकाला गर्नुपर्छ।
हामी भनेका छौँ, हामी कसैलाई दानवीकरण र देवत्वकरणको पक्षमा छैनौँ, तर जसले राम्रो काम गर्न खोजेको छ त्यसको पक्षमा चाहिँ उभिन्छौँ भनेर हामी निरन्तर रूपमा लागेका थियौँ। हिजो पनि, आज पनि लाग्छौँ र भोलि पनि लाग्छौँ।
भोलिको दिनमा कुलमानजीलाई दोषी उहाँहरूले देखाइदिनु भयो र त्यो बापत स्पष्टीकरण सोध्नुभयो भने त्यसपछि सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ होइन?
यो सरकारलाई समर्थन त गरिँदैन, यदि उनलाई चाहिँ विरोध गर्न सकिन्छ।
अब कुलमान घिसिङलाई यति विधि चाहिँ अब तपाईँहरूले भनेअनुसार नै प्रतिशोध नै साध्ने गरी दीपक खड्काजीको त्यति धेरै स्वार्थ बाँच्नुपर्ने चाहिँ के छ होला?
तिनवटा कारण छ। उहाँ केही व्यापारीहरू 22 अर्ब उठाउन पर्ने जुन व्यापारी छन् ती व्यापारीहरूलाई पैसा मिनाहा गर्न चाहनुहुन्छ र त्यो पैसा राज्यको ढुकुटीमा होइन मेरो खल्तीमा ले भन्न चाहनुहुन्छ। र उहाँले केही आयोजनाहरू छन्, केही ठेक्काहरू छन्, त्यो ठेक्का चाहिँ गलत नियतको साथमा प्रयोग भएका छन्, लगाउन खोजिएका छन्। ती ठेक्कालाई चाहिँ कुलमान घिसिङले रोक्न खोजेका छन् र उनले चाहिँ ती ठेक्कालाई चाहिँ आफ्ना मान्छे ल्याएर ठेक्कामा दिलाउन चाहन्छन्। र तेस्रो कारण चाहिँ यो देश हिजोदेखि नै सतीले सरापेको देश भनेर चिनिन्छ र त्यो सतीले सरापेको देश हो भनेर सिद्ध गर्न चाहन्छन् तिनी मान्छे। अनि अर्को कारण अस्ति भर्खरै आएको छ, मन्त्री क्वार्टरभित्रै बसेर उनले करोडौँको डिल गरेका थिए। त्यो करोडौँको डिलमा चाहिँ सपोर्टिभ मान्छे होस् भन्ने चाहना छ, जुन सपोर्टिभ चाहिँ कुलमान घिसिङ होइनन्।
भनेको कुर्सीमा आफू नजिकका मान्छे ल्याउन खोजेका छन्।
एक्ज्याक्टली।
को होलान् तपाईँहरूले केही आकलन गर्नुभएको छ?
अर्जुन कार्की हामी आइसकेको छ त खुल्लाम खुल्ला, पूर्व सचिव जो हिजो भूकम्पको बेलामा भ्रष्टाचारमा मुछिएका मान्छे हुन्, त्यस्ता मान्छेलाई विद्युत प्राधिकरणको प्रमुख बनाउनु खोजिँदैछ भन्नुको मतलब के हो त?
अर्जुन कार्की
कुरा क्लियर हुँदैन।
किन त्यो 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 अब यो देशमा चाहिँ नि अब ब्युरोक्रेसीको नियम या त फेरि चाहिँ यो कर्मचारी तन्त्रको नियम चाहिँ के हो? जस्तो कि 4 वर्षको लागि उहाँ अवधि पाएर चाहिँ नियुक्त हुनुभएको छ, यो बिचमा चाहिँ ठ्याक्कै निकाल्न मिल्ने संवैधानिक नियम कानुन के छ, कस्तो छ, त्यसबारे चाहिँ केही जानकारी?
गलत गर्नुभएको छ भने निकाल्नुपर्छ, तर काम गर्दा गर्दै निकाल्न पाइन्न भन्ने हाम्रो सोझो मत हो। गलत गरेको छ भने जनतालाई बुझाउनु पर्यो के गलत गरे भन्ने कुरा। त्यो गलत चाहिँ तिम्रो मान्छेलाई नस्वीकार्नु गलत, या तिमीले गरेका प्लानिङहरू, तिमीले गरेका दिएका ठेक्काहरूलाई नस्वीकार्नु गलत, त्यो गलत हुन सक्दैन। त्यो तिम्रो लागि गलत होला, तर हाम्रो लागि चाहिँ एउटा मान्छे जसले चाहिँ एउटा अँध्यारो युगबाट, टुकीको युगबाट उज्यालो युगमा फर्काएको एउटा व्यक्ति हाम्रो लागि सधैँभरि एउटा सम्मानजनक पदमा रहन्छन्, सम्मानित मान्छे छन्। ती मान्छेलाई कसैले छिचिक्क चलाउन खोज्छ भने त्यसको सशक्त प्रतिवाद गर्न हामी सधैँभरि सडकमा आउन तयार भएको।
कतिपयले के विश्लेषण गरिरहेका छन् भने कुलमान घिसिङ अलिकति माओवादी केन्द्र टिल्टेड पात्र हुन् र त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकारलाई चाहिँ घाँटीको हड्डी अड्केको जस्तो भइरहेको छ भन्ने आइरहेको छ, त्यसलाई मान्नुहुन्छ?
एउटा कुरा के बुझ्नुपर्छ भने पार्टी जोसुकै होस्, सङ्गठन जोसुकैको होस्, यदि उनले नेतृत्वमा बसेर सही ढङ्गले काम गर्छन् र जनमुखी काम गर्छन् भने चाहे एमालेकै मान्छे होस्, चाहे काङ्ग्रेसकै मान्छे होस्, चाहे माओवादीकै मान्छे होस्, हामीलाई त्यहाँ समस्या होइन।
समर्थन गर्नुहुन्छ।
एक्ज्याक्टली हामीले चाहेको त असल नेतृत्व माथि ठाउँमा पुगोस् भन्ने चाहना मात्रै हो, त्यहाँभन्दा दायाँ बायाँ केही पनि होइन। त्यो मान्छे जो पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ, पार्टीबाट पनि हुनसक्छ। ती मान्छेको नियत सफा छ, शुद्ध छ भने ती व्यक्ति, हरेक व्यक्ति जानुपर्छ र त्यस्ता मान्छेको समर्थनमा हामी उत्रिरहन्छौँ सधैँभरि।
यो 6-7 महिनामा चाहिँ ऊर्जा मन्त्री दीपक खड्काको काम कारबाही तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको काम कारबाहीलाई?